अब यस्तो भत्किएछ, सम्बन्धित निकायले हेर्नु पर्यो। भोट माग्न मात्र आउनु भएन, भाषण मात्र ठोकेर चिप्लाउने काम गर्नु भएन। त्यही भन्न चाहन्छु मैले, अरू के भन्ने।
भोट माग्न आउँदा मात्रै चाहिँ यस्तो उस्तो भन्ने, अहिले आएर चाहिँ फेरि सम्बन्धित निकायले केही पनि नगर्ने के।
अन्नपूर्ण गाउँपालिका प्रमुखज्यूलाई पनि फोन गरिराखिन्छ, उहाँले पनि उठाउनुहुन्न।
त्यो पुल जस्तो बनाइदिएको छ, तलबाट टेको लगाइदिएको छ। हेर्दा पनि लाज लाग्ने, हेर्दा पनि घिन लाग्ने, देख्दा पनि अचम्म लाग्ने। यो ठाउँको अन्नपूर्ण गाउँपालिकाको अध्यक्षले के गरिराख्नु भएको छ? त्यो पुल उहाँले देख्नु भएको छ कि छैन? त्यो बाटोको अवस्था उहाँले हेर्नु भएको छ कि छैन? यो बाटो उहाँ हिँड्नु भएको छ कि छैन? यो कुरा अत्यन्तै सोचनीय विषय बनिरहेको छ।
बजेट त एकदम धेरै परेको भन्न सुनिन्छ होइन, एभ्री टाइम भन्न सुनिन्छ। तर अब ठेकदारहरूले पनि जता जता एकदम राम्रो उनीहरूलाई सजिलो छ नि, सम्म छ, त्यहाँ चाहिँ अलिकति पिच गरे जस्तो गर्नुहुन्छ। अनि जुन जुन ठाउँमा पहिरोहरू चलेको छ, बाटो ब्लक भएको छ, बाटोमै अब खोला नालाहरू बगिरहेको छ, त्योमा चाहिँ ठेकदारले पनि व्यवस्थित गर्न सकेको छैन।
एकछिन यत्रो 2-3 महिनासम्म चाहिँ के त्यो पुरो त्यो फोनमा मात्रै भनिराख्ने कि उसलाई चाहिँ पुलिस लगाएर हुन्छ कि नभए के सरकारमा चाहिँ न्युज गरेर हुन्छ कि, त्यसो गरी उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ यो बाटो चाहिँ तत्कालै मर्मत हुनु पर्यो।
इभन अब टिकटकमा भाइरल हुनु भनेको त अहिलेको संसारमा त सबैले फेसबुक हेरिराख्ने, मोबाइल चलाइराख्दा मिनेटको मिनेटमा थाहा भइराख्ने कुरा हो। उहाँहरूलाई नि सम्पूर्ण थाहा छ, तर पनि एक्सन किन भएन? 4 महिना भनेको त सानो होइन, 4 महिनामा कति दिन, कति हप्ता, कति मिनेट, कति घन्टा हुन्छ भन्ने त उहाँहरूले नि बुझ्न पर्ने कुरा हो। अनि एक दिन एक रातको कुरा होइन, 4 महिनासम्म चाहिँ किन व्यवस्थापन भएन भन्ने चाहिँ एकदम ठुलो क्वेसन चाहिँ।
भनेपछि कहाँनिर के समस्या छ भने त सम्पूर्ण जानकारी त उहाँहरूलाई थाहा छ नि। अब तपाईँको माथिल्लो निकायकोहरू पनि आउनु भएको छ यहाँ घोरेपानी, किनकि यो दृश्य अवलोकन गर्न त आउनुहुन्छ, एक दिन आउनुहुन्छ, हेर्नुहुन्छ, ओहो यस्तो रहेछ भन्नुहुन्छ, घर जानुहुन्छ अनि त्यहाँपछि निदाउनुहुन्छ। त्यो चाहिँ गरिदिनु भएन। के छ त यहाँको समस्या होइन, त्यो समस्या पनि त विचार गरिदिनु पर्यो नि त उहाँहरूले।
त्यहाँनिर चाहिँ यो बाटो त बन्द भयो।
हजुर।
बन्द हुने कारणले अब के लाग्छ र ल म त तपाईँहरूले वडाले झारा देऊ नदेऊ, ल म त टक्कले बाटो खोलिदिन्छु भनेर आरावालालाई बोलाएर रुखहरू आफै रुखहरू थियो अरे पहिला हामीले लगाएको, त्यही काटेर ल्याएर पछि झाराले दियो, झाराले नि दियो। त्यहाँदेखि त सबैले मिहिनेत गरियो।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला म्याग्दी जिल्लाको अत्यन्तै लोकप्रिय र अत्यन्तै पर्यटकीय स्थल घोडेपानीमा आइपुगेका छौँ। संसारले चिनेको उत्कृष्ट पर्यटकीय ठाउँ हुँदाहुँदै पनि यहाँ आउने पर्यटकहरूले विभिन्न किसिमका समस्याहरू भोग्दै आउनु परेको छ। अहिले समस्याको चाङ छन् यी कुराहरू चाहिँ यो ठाउँका रिपोर्टिङ गर्ने क्रममा खुलाउँदै जाने नै छौँ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 को घोप्टेखर्क भन्ने ठाउँमा एउटा सानो पहिरो गएको छ। त्यो पहिरोमा यहाँका स्थानीयहरूले एउटा रुख काटेर अनि चिरेर उक्त काठलाई चाहिँ पानी छैन, त्यहाँ नदी छैन, कुनै खोल्सा छैन, तर त्यो पहिरोमा लगभग पुल जस्तै आकृतिको देखिन्छ। नेपाल प्रहरीको एउटा प्रहरी भ्यान तर्दै गर्दाखेरि त्यो बाटोमा हिँड्दै गर्दा एक प्रहरीले उक्त क्लिपमा यो चाहिँ सम्बन्धित ठाउँको यस्तो अवस्था छ भनेर उहाँले सामाजिक सञ्जालमा पोस्ट गरिसके पछाडि उक्त क्लिप भाइरल बनेको छ र त्यो क्लिप त्यो ठाउँलाई हामी फलो गर्दै उक्त स्थानसम्म आयौँ। अन्नपूर्ण 5 को उक्त पहिरो गएको स्थानसम्म सानो पहिरो गएको छ। त्यहाँ त्यसरी स्थानीयहरूले त्यो पुल जस्तो बनाइदिएको छ, तलबाट टेको लगाइदिएको छ। हेर्दा पनि लाज लाग्ने, हेर्दा पनि घिन लाग्ने, देख्दा पनि अचम्म लाग्ने। यो ठाउँको अन्नपूर्ण गाउँपालिकाको अध्यक्षले के गरिराख्नु भएको छ? त्यो पुल उहाँले देख्नु भएको छ कि छैन? त्यो बाटोको अवस्था उहाँले हेर्नु भएको छ कि छैन? यो बाटो उहाँ हिँड्नु भएको छ कि छैन? यो कुरा अत्यन्तै सोचनीय विषय बनिरहेको छ। सम्बन्धित अध्यक्षसँग पनि कुराकानी गर्नेछौँ, सम्बन्धित पहिरो गएको स्थानको चाहिँ वार्ड अध्यक्षसँग पनि कुराकानी गर्ने नै छौँ। साउनको 21 गते त्यो ठाउँमा सानो पहिरो गयो र त्यहाँका स्थानीयहरूले पुल जस्तो बनाएर त्यहाँ एउटा सानो एउटा जीप आते जाते एकहोरो आउने जाने त्यो किसिमको छ। ठोक्यो भने के हुने हो थाहा छैन। सबैभन्दा पहिला यहाँहरूलाई सम्बन्धित पहिरो गएको ठाउँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 को घोप्टेखर्क भन्ने ठाउँमा लिएर जाँदैछौँ। उक्त ठाउँमा यात्रा गरिरहेका यात्रुहरू, सवारी चालकहरू र त्यहाँका स्थानीयहरूसँग हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् यो कुराकानी।
मनिष कार्की, मेरो घर चाहिँ राखु।
हजुर
यो बनाएको भयो 5-7 महिना भयो क्या। यो धेरै अप्ठ्यारो छ। अब बाटो जुन भन्ने जग छैन, यो अब ऊ राखेको भएर चाहिँ अलिक गाह्रै भइरहेछ। अब गाडी टुपुक्क हुन्छ, यता च्याप्दा अब छुन्छ कुनातिर, अब डिल च्याप्दा अब छ्वाङ्गै छ।
हजुर हजुर हजुर,
त्यही भएर हामीलाई गाह्रो चाहिँ गाह्रो भइरहेछ।
तपाईँहरूलाई जोखिम छ,
जोखिमपूर्ण लिएर अब हिँडिरहेछौँ हामी। कुन दिन कुहुन्छ र कुन दिन भाँसिन्छ भन्ने चाहिँ ग्यारेन्टी नै छैन नि त।
तलबाट टेको लगाइरहेको रहेछ।
तलबाट टेको लागेको छ, अब माथि गाडी हिँडिरहेछ, अब लोड बोकेर त यहाँ हिँड्नै भएको छैन।
हजुर,
अब पेसेन्जरहरू त झारेर अनि यसरी हिँड्नु परेको, गाह्रो त गाह्रो भइरहेछ।
केशव सेन्चुरी, मङ्गला दुई हिदी।
मङ्गला 2।
अब तपाईँको कति लाखौँ लाखौँको पुनिलको त्यस्तो बजेट छैन, पालिकामा जान्छन्, त्यो पैसा कता जान्छ त नि?
हजुर,
गर्नु पऱ्यो नि त, पालिकाले हेर्नु पऱ्यो कि अलिक समयमा।
त्यही त।
एकदम गाह्रो गरेर हिँडिन्छ के भने पालिकाले राम्रोसित अब छिटै टाइममा हेरिदियोस् होइन, कुनै गाडीहरू ढरापमा नपरोस् केही गरेर होइन।
हजुर,
यस्तो बाटो देख्नु भएको भए यस्तो फलेक हालेर हिँडेको छ, कुनै बेला के हुने भने गाह्रो छ नि त, केही भइहाल्यो भने अब कसले बेहोर्छ कसले हेर्छ त नि।
हो।
त्यो समस्या हेर्नु पऱ्यो क्या। हेर्नु बाटोको अवस्था यस्तो छ, अब यस्तो लोड गाडी लिएर हिँड्नु परेको छ, सिजनको बेला छ। यो त हामीलाई हाम्रो मात्रै समस्या होइन कि यो बाटो यस्तो छ। अब हिँड्दा हिँड्दा कोही बेला बिचैमा अड्किन्छ, हो के गर्ने अब गाडी जान्छ कि मान्छे गर्ने भने।
यता यता छेउको त्यो यस्तो टर्न छ नि यस्तो, त्यसले फेरि छोला जस्तो गर्दो रहेछ गाडीलाई होइन।
हजुर छुन्छ नि, कतिचोटि छोइसक्यो अब गाडी यहाँ।
स्थानीयहरूले सामान्य एउटा रुख काटेर आवत जावतको सहजताको निम्ति त्यो किसिमको दुःख कष्टका साथ स्थानीयहरूले काठको साँगो बनाए।
नाम मेरो खम्बहादुर पूर्जा हो, घौटेहरूको हो।
हजुर हजुर हजुर
साउनको 21 गते कति गते गएको यो।
हजुर हजुर हजुर
त्यहाँनिर चाहिँ यो बाटो त बन्द भयो।
हजुर
बन्द हुने कारणले अब के लाग्छ र ल म त तपाईँहरूले वडाले झारा देऊ नदेऊ, ल म त टक्कले बाटो खोलिदिन्छु भनेर आरावालालाई बोलाएर रुखहरू आफै रुखहरू थियो अरे पहिला हामीले लगाएको, त्यही काटेर ल्याएर पछि झाराले दियो। झाराले नि दियो, त्यहाँबाट त सबैले मिहिनेत गरियो, दुईचोटि गरेर थपेर बनाइयो। बनाउँदाखेरि एकदम जोखिम। अब यो बाटो त अब पर्यटक बाटो हिँड्ने, अब गाडी कोही बन्द भएको अरे, त्यस कारणले मलाई मैले यसो गरेँ भने गाडी पार हुन्छ भनेर
हजुर, यसरी बनाउने भन्ने सोच चाहिँ तपाईँलाई, तपाईँले यसरी सोचेर यो बनाउनु भएछ। वडा अध्यक्षलाई, यहाँको पालिका अध्यक्षलाई थाहा छैन कि कसो?
थाहा छ। त्यो ल्याएर नि देखायौँ सुरुमा भोट किन्ने दिनैमा र अध्यक्षलाई ल्याएर बनाइयो। अब बनाएको त त्यहाँबाट त त्यति बनाउला बनाउ कसैले बनाइदिने कुरा। आखिरीमा मैले हुन्न यो चालले हुन्न, यसरी बाटो त खोलिदिउँ भनेर रुखहरू काटेर बनाइदिएछु। बाटोकोले चाहिँ अब यहाँसम्म पिस गर्ने भनेर ऊ त्यहाँसम्म यो कुर बसेको त्यहाँसम्म पिस गर्ने, त्यहाँबाट फेरि ढलान गर्ने गरेको। आखिरमा यिनीहरूले यता पनि पिस गरिदिएन। खम्बिरलाई पनि बोलाइयो, के भन्छ नि विमला गौचनलाई पनि बोलाइयो।
यसको लागि।
बोलाएर यहाँ ल्याएर यहीँमा टक्कले अब अगाडि त बन्छ त भन्यो, अगाडि त भनेछ। अनि विमला गौचन चाहिँ अब त्यहीले कसो गर्ने हो, त्यो झन् बित्यो। बित्दाखेरि हामीलाई एकदम अप्ठ्यारो परेछ।
चित्रबहादुर तिलिजा पुन।
हजुर हजुर
हजुर, यो घोप्टेखर्क घोरेपानीसँग यति राम्रो चाहिँ अब पुनिल होइन, देशकै चाहिँ अब विश्वकै नामी होइन, घोरेपानी पुनिल पुरा चर्चित ठाउँमा चाहिँ सबैको मन एकदम उत्साह छ, त्यहाँ आउनुको जानुको लागि धेरै आतुर छ होइन। त्यसकारण यो बाटोले धेरै चाहिँ सबैलाई लाभदायी भइरहेको थियो, सबैलाई चाहिँ आनन्द दिइरहेको थियो। तर अब दैव प्रकोप अब यो यस्तो पहिरो गयो होइन। त्यसमा पनि हामीले यो स्थानीय जनताले के गर्यो त भन्दाखेरि अब मान्छेले सुविधाको लागि कसरी हुन्छ के गरी हुन्छ, हामी जनताले यो काठ राखेर भए पनि हामीले केही चलाउनु पर्छ, हामी किन रोकिदिनुहुन्न? किन त भने मान्छे कति इच्छाले आएको हुन्छ होइन, उहाँहरूको कति आनन्द लिनुको आएको हुन्छ, तर उहाँहरू बिचबाट फर्किँदाखेरि उहाँलाई कति नरमाइलो होला।
हजुर हजुर,
त्यस कारण हामीले चाहिँ सबै टोल हामीले गाउँ मिलेर होइन, झार मिलेर यो काठको चाहिँ हामीले निर्माण बनाइएको छ, अस्थायी भयो।
यो त अस्थायी भयो होइन।
त्यो स्थायीको लागि यो घरहरू धेरै अब क्षतिको एकदम चाहिँ सम्भव छ होइन बस्तीहरूको। किन त भन्दाखेरि अब यो यात्रा पिच गरिरहेको छ बाटो होइन, उहाँबाट लिएर तपाईँको उहाँसम्म तपाईँको चाहिँ राम्रो बाटो भइरहेको छैन।
त्यस कारण चाहिँ यो बाटो थाहै रहोस् र राज्यले कोसिस चाहिँ यो बाटोलाई चाहिँ राम्रो चाहिँ व्यवस्था गरून्।
तर श्रावणदेखि यो महिना मङ्सिर लागिसक्यो हजुर। मङ्सिरसम्म यहाँका पालिकाका अध्यक्षले केही गर्नु भएन। भोट माग्दाखेरि चाहिँ हामी यो गर्छौँ र त्यो गर्छौँ भन्ने, तर जनताको यो सास्ती, जनताको यो पीडा नसुनिदिने, नबुझिदिने यो किसिमको चाहिँ गुनासाहरू आइरहेका छन्।
भोट माग्न आउँदा मात्रै चाहिँ यस्तो उस्तो भन्ने, अहिले आएर चाहिँ फेरि सम्बन्धित निकायले केही पनि नगर्ने के। बर्खाको समयमा चाहिँ हामीलाई सुत्न कति गाह्रो हुन्छ, त्यही भएर चाहिँ अलिक छिटोभन्दा छिटो बनाइदिए राम्रो होला जस्तो लाग्छ। मेरो नाम इन्द्र कुमारी पूर्जा, अन्नपूर्ण गाउँपालिका 5 सिका फलाटे।
अब यस्तो भोट के छ, सम्बन्धित निकायले हेर्नु पर्यो। भोट माग्न मात्र आउनु भएन, भाषण मात्र ठोकेर चिप्लाउने काम गर्नु भएन, त्यही भन्न चाहन्छु मैले, अरू के भन्ने। तुला पुन छन्त्याल, अन्नपूर्ण गाउँपालिका 1 शिख। अब चाहिँ यस्तो बाटोहरूको योजना पर्यो भने ठेकदारलाई नि बुझेर दिनु पर्यो।
योजना पार्दाखेरि
पैसा खाएर हो कि खुवाएर हो कि के हो, त्यस्तो ठेकदारले लियो अनि यस्तो अल्पत्र पारेर छोडेर जाने, यहाँ गाउँको मान्छेले केही गर्न नसक्ने, सम्बन्धित निकायले केही नै नगरिदिने, सम्बन्धित निकायले
अलिकति जानी बुझे गरेर त्यो ठेकदारलाई चाहिँ अलिक जानी बुझे गरेर राम्रो ठेकदार चुनेर दियो भने चाहिँ अब के अरे सरकारको बजेट पनि राम्रो ठाउँमा के अरे लगानी हुन्छ, अब जनतालाई पनि सुविधा पाउँछ।
अलिक बल्ल
सुविधा पाउँछ।
जयमाता कम्पनीले के त्यो ठेक्का लिने जयमाता कम्पनीले राम्रोसँग तल राम्रोसँग गरिदिएको भए यहाँ उतैसम्म वाल लगाइदिएको भए यो जग्गा त उतैसम्म थियो नि त, त्यो भन्ने नि अर्को बाटो नि थियो नि त,
हजुर। यो तलैबाट वाल लाउँदाखेरि
यहाँ चाहिँ गोरेटो बाटो थियो, अनि तल चाहिँ चिप्लो माटो थियो कि, त्यही भएर चाहिँ यो बाटो नखनिदिनुहोस्, यो माथि जान्छ भन्दा आ जाँदैन जाँदैन।
गोरेटो बाटो। अनि
उहाँ के अरे सरकारी के अरे इन्जिनियर के अरे नाम डबल नि, डबलजीले पनि जाँदैन जाँदैन।
इन्जिनियरले डबल
हामीले कति रिक्वेस्ट गरेको थियौँ, उहाँले चाहिँ जाँदैन जाँदैन भन्नुहुने, डोजरले चाहिँ खनेको मजाले खनेको अरे। अनि पछि यहाँबाट गयो। अब हामीले चाहिँ यहाँ चाहिँ नाला खनिदिन्छु भनेर आ भोलि खनिदिन्छु पर्सि खनिदिन्छु भन्ने, हामीले फोन गरेर मर्दा पछि पछि त हामी दुईजनाको फोनै नउठाउने के, त्यस्तो गर्ने। राम भण्डारी नि, राम भण्डारी उहाँलाई त हामी त कति बिन्ती गऱ्यो है।
राम भण्डारी।
यो बाटो नै आउने बाटो नै घोरेपानी भएको कारणले गर्दा यहाँका स्थानीयहरू, यहाँका व्यवसायीहरूसँग यो विषयमा के हो त, उहाँहरूले कसरी बुझ्नु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, हजुरको आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम जुली पुन, म टोल सुधार समितिको उपाध्यक्ष हो। यो त हामीले 4 महिना, विगत 4 महिनादेखि हामीले सही सही आइराखेकोहरू हो। हाम्रो वडा पालिकाहरूसँग नि सरसल्लाह गर्दा पनि उहाँहरूको ध्यान नगएको हुँदा चाहिँ अहिले आएर 4 महिना हुँदा पनि हामी एकदम दुखित छौँ के यो विषयमा। अहिले हामीले बोल्न नि एकदम लाज लाग्ने हो। अब पालिका वडाहरूको नि अलिक ध्यान जान पर्यो। हामीले नि कतिपय कुराहरूमा नि उहाँहरूलाई चाहिँ निवेदन लेखेर हालेको, बाटोको विषयमा अलिकति ध्यान गरिदिनुहोस्, तपाईँहरूले सक्नुहुन्न भने प्रदेश सरकार भए नि म्यानेज गरिदिनुहोस्। पोखरे बगर टु चित्तलेको ठेकदार को हो त? उहाँहरूले इन्डिङ गर्नुभएको छैन, ठेक्काको इन्डिङ गर्नुभएको छैन भनेपछि उहाँहरूले व्यवस्थापन गर्ने भयो भने उहाँहरूलाई नि कुरा राखिदिनुहोस् भनेर हामीले कुरा गर्दै गर्दा पनि 4 महिनासम्म ढिलो भइराख्दा नर्मल्ली हामीले तलबाट पिल्लर उठाएर ग्याबिङ हालेर नर्मल बन्ने, छिटै बन्ने, त्यहाँ अलिक फोकस गरेर काम गर्न सक्यो भने एक हप्तामा बाटो बन्ने ठाउँ हो। तर पनि हाम्रो जनप्रतिनिधिहरूको हेलचक्राइले हो या उहाँहरूले म्यानेज गर्न नसक्नु भएको कारणले हो, अझैसम्म नबन्दा चाहिँ यो विषयमा त उहाँहरूले आफैले मजाले एन्सर दिन सक्नुहोला। हामीले क्वेसन गरिराख्दा चाहिँ बिचरा उहाँहरूले चाहिँ म्यानेज गर्दैछु भनिराखेको छु, एप्लाई गर्ने ठाउँमा गरिराखेको छु, भएको छैन भन्दै गर्दा चाहिँ हाम्रो यहाँको अन्नपूर्ण 6 यहाँको व्यवस्थापनले गर्दा नभएको हो कि माथिकै प्रदेश सरकारबाट नै, हाम्रो नेपाल सरकारबाट नै ध्यान नगएको हो कि, यो विषयमा चाहिँ अलि तपाईँहरूले पनि खुलस्ता गरिदिन भन्ने म आग्रह गर्न चाहन्छु।
तपाईँहरूको होटल व्यवसाय अहिले चाहिँ कस्तो छ? अहिले पर्यटकहरू कतिको आइराख्नु भएको छ?
विशेष गरी हाम्रो यो आफ्टर कोभिड चाहिँ हाम्रो व्यवसाय त डाउन मार्केटमै गइरहेको छ। अब यो चाहिँ होल अब संसारभरि नै इन्टरनेसनल उसमा नै बिजनेस क्राइसिस भइरहेको हुँदा पनि अलिकति व्यवसायलाई चाहिँ विशेष गरी हामीले चाहिँ नेपाली पर्यटकलाई नै अलिकति आकर्षक गरेर व्यवसाय पिकअप तान्ने क्रममा चाहिँ झ्याप्प यो बाटो बिग्रिँदा चाहिँ घोरेपानी चाहिँ योचोटि चाहिँ लगभग पहिलाको तुलनामा नि लाइक 50-60% त डाउनमा नै छ। विदेशी इन्टरनेसनल पर्यटन आउनेहरू त अलरेडी नेपालमा कहिले प्लेन क्र्यास, कहिले वेदर राम्रो नहुने, कहिले म्यानेजमेन्ट अलि नपुगेको कारणले आफ्टर कोभिड आफ्टर कोभिड त माइनसमै थियौँ, तर यो विशेष गरी यो दसैँ तिहारको बेलामा चाहिँ अलिकति हाम्रो स्कुल स्टुडेन्टहरू नै अलिकति आइराख्ने, प्लस यो यताको भेगको नेपाली पर्यटकहरू आउनेहरूलाई चाहिँ एकदम बाधापूर्ण भइराखेको हुँदा चाहिँ हामीले चाहिँ विशेष गरी वडा पालिका होस् या हाम्रो नेपाल सरकार होस्, छिटोभन्दा छिटो ध्यान केन्द्रित गर्न चाहन्छौँ।
तपाईँहरूले पालिका यहाँको के अरे ओडाहरूमा होइन यो यस्तो यो छ, यस्तो अवस्था छ भनेर जानकारी गराउनु भयो कि भएन?
गरेको हो, उहाँहरूले पनि देख्नु भइरहेछ। इभन अब टिकटकमा भाइरल हुनु भनेको त अहिलेको संसारमा त सबैले फेसबुक हेरिराख्ने, मोबाइल चलाइराख्दा मिनेटको मिनेटमा थाहा भइराख्ने कुरा हो। उहाँहरूलाई नि सम्पूर्ण थाहा छ, तर पनि एक्सन किन भएन? 4 महिना भनेको त सानो होइन, 4 महिनामा कति दिन, कति हप्ता, कति मिनट, कति घन्टा हुन्छ भन्ने त उहाँहरूले नि बुझ्न पर्ने कुरा हो। अनि एक दिन एक रातको कुरा होइन, 4 महिनासम्म चाहिँ किन व्यवस्थापन भएन भन्ने चाहिँ एकदम ठुलो क्वेसन चाहिँ हाम्रो यो अन्नपूर्ण क्षेत्रलाई चाहिँ उठिरहेछ। किनभने चाहिँ सेम यो प्रब्लम चाहिँ हाम्रो कास्की अन्नपूर्णमा नि भइरहेको थियो, घान्द्रुकको उसमा। नेपालको भूगोल हेर्दा, नेपालको सिचुएसन हेर्दा बिचबिचमा कहिलेकाहीँ बर्खा मासो पहिरो जान्छ, त्यो स्वाभाविक हो। हामीले चाहिँ सरकारले गर्दै गरेन भन्ने भन्दा नि यत्रो लामो समय हुँदा पनि सरकारको ध्यान किन गएन? कास्कीमा गएर त्यत्रो सेम यस्तै बाटोमा प्रब्लम हुँदा चाहिँ उहाँहरूले 1 विकमा बनाउन सक्नुभयो भनेपछि त यो घोरेपानी नि त नेपालमै पर्छ होला नि त, होइन र? हल्ले खर्क नि त नेपालमै पर्छ होला नि त। यहाँको पालिकाको पहल नपुगेको हो कि सरकार थाहै कुरै नगएको हो कि भन्ने योमा चाहिँ हामी सबै स्थानीय चाहिँ अचम्मित छौँ।
मेरो नाम चाहिँ मिना पुन हो। अनि म चाहिँ होटल व्यवसाय समितिको अध्यक्षको रूपमा अहिले काम गरिरहेको छु।
ए घोडेपानीमा कति भयो यहाँ व्यवसाय गर्न थालेको?
हजुर, घोरेपानीमा। यो त मेरो बाबाको पालादेखिको, यो त 40-50 वर्ष भइसक्यो होइन।
ए
अहिले मैले बाबाबाट टेक ओभर गरेको चाहिँ 8-9 वर्ष भयो।
पुनहिल घोडेपानी यति राम्रो सुन्दर दृश्यहरू देखिन्छ।
हजुर
यो दृश्य अवलोकन गर्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँ घुइँचो लाग्ने समय हो। यो समयमा तपाईँको ठाउँमा आउने बाटो चाहिँ होइन त्यो अवस्थामा अल्पत्र छ।
हजुर हजुर।
तपाईँ यहाँको स्थानीय, तपाईँलाई के लागिरहेछ?
मैले एकदमै फिल गरेको कुरा चाहिँ है, मेरो भित्र मनबाट फिल गरेको कुरा चाहिँ पहिला यो घोप्टे खर्कमा यो बाटो नभत्किँदै, पहिरो नजाँदै, अनि तल घारको तल हल्ले खर्कमा पहिरोहरू नजाँदै, बाटो नबिग्रिँदै चाहिँ हाम्रो बस चल्थ्यो नि त।
हजुर
बसको भाडा चाहिँ सर्वसाधारण जनताहरूले चाहिँ तिर्न सक्ने थियो।
हजुर
अब सबैसँग जीपमा चढ्ने उस त हुँदैन, भाडा तिर्नु सक्ने क्षमता त हामी सबैसँग हुन सक्दैन।
हजुर
घुम्न आउनेहरू त वरिपरिको, हाम्रै वरिपरिको स्थानीयहरूलाई हामीले चाहिँ एकदमै welcome गरिराखेको थियौँ।
हजुर।
अनि उहाँहरू पनि एकदम खुसी हुनुहुन्थ्यो। अनि रिजनेबल प्राइसमा भाडा तिरेर हजुर बस चलिरहेको थियो।
भन्नाले गाडी चलिरहेको थियो, बस चलिरहेको थियो।
अनि एकदमै बस आउँथ्यो, बस यहीँ
बस यहीँसम्म आउँथ्यो? ए कहिलेसम्म आयो? लास्ट टाइम बस कहिले आयो यहाँ?
त्यो भत्किनुभन्दा अलि अगाडि असार जेठसम्म। अनि आन्तरिक पर्यटकहरू एकदम ह्याप्पी हुनुहुन्थ्यो।
होटल व्यवसायी समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ, अनि यहाँको चाहिँ अध्यक्ष भइसकेपछि त त्यहाँको ठेकदारले त्यसरी ग्याप राख्दै काम गरिरहेको छ, अनि फेरि बाँकी कच्ची रोड पनि त्यस्तो लाजमर्दो अवस्थाको छ, यहाँसम्म आउने चाहिँ बाटोको अवस्था यो छ। तपाईँहरूले खबरदारी गर्नु भएन? त्यहाँको ठेकदारहरूले त्यस्तो किसिमको काम गर्दाखेरि तपाईँहरूले सम्बन्धित निकायलाई जानकारी गराउनु भएन?
होइन, हामीले एकदम चासो राखेको हो होइन।
हजुर
अनि यो बाटोहरू बिग्रिँदै गर्दाखेरि हामीहरूले ज्ञापन पत्र पनि लिएर गएको हो।
हजुर
अनि हामीहरूले रिक्वेस्ट गरिरहेको छौँ बेला बेलामा, कसरी रिक्वेस्ट राख्न सक्ने त्यो नजानेको हो कि, अनि उहाँहरूले चाहिँ हाम्रो सुन्दिँदै नसुनिदिन चाहनुभएको हो कि।
हजुर हजुर। यो सडकको कारणले तपाईँहरूको यहाँ आउने मान्छे कम भइरहेको छ।
हजुर, विदेशी पर्यटक भन्दा पनि आन्तरिक पर्यटकलाई चाहिँ एकदम असर पारेछ। किनभने हामीलाई थाहा छ कि वैशाख जेठसम्म चाहिँ एकदमै आन्तरिक पर्यटक हामीले भित्राउने कोसिस गरेको, भित्रिएको पनि हो। एकदम खुसी हुनुहुन्थ्यो उहाँहरू पनि, हामी पनि एकदम खुसी थियौँ। हामीले विदेशी पर्यटकलाई मात्रै नभएर आन्तरिक पर्यटकलाई पनि एकदम भित्राउने क्रममा चाहिँ उहाँहरू पनि एकदम खुसी हुनुभएको, हामी पनि एकदम खुसी भएको।
यो 4 महिनासम्म चाहिँ यो बाटो त्यो छ नि, त्यस्तो पुल छ नि, त्यो बाटो तपाईँ पनि हिँड्नुभयो, तपाईँ पालिकासम्म ओडासम्म यहाँको टोल समितिका मान्छेहरू तपाईँहरू जानु भएन, सरसल्लाह भएन, कहिले बनाउने के गर्ने त्यो भएन केही छलफलहरू?
हजुर हजुर। त्यसो बाटो देख्दाखेरि त पालिकाको वडाको इमर्जेन्सी बजेटहरू पनि होला नि त। अब छिटो छिटो बनाउन सक्ने क्षमताको बजेट पनि राखेको हुनुपर्छ उहाँहरूले। तर त्यो चाहिँ किन युटिलाइज भएन, किन उहाँहरूले चाहिँ ल्याउन सक्नु भएन, त्यो चाहिँ हाम्रो लागि एकदम चासोको विषय हो खासमा।
टाइम टाइममा यो विभिन्न पार्ट पार्टमा चाहिँ बजेटहरू पनि आइरहेको छ भन्ने कुराहरू चाहिँ रहेछ यो सडकमा होइन, तर सडकको क्वालिटी छैन, के भन्नुहुन्छ त्यति?
एउटा हजुर हजुर, यो बजेट त एकदम धेरै परेको भन्न सुनिन्छ होइन, एभ्री टाइम भन्न सुनिन्छ। तर अब ठेकदारहरूले पनि जता जता एकदम राम्रो उनीहरूलाई सजिलो छ नि, सम्म छ, त्यहाँ चाहिँ अलिकति पिच गरे जस्तो गर्नुहुन्छ। अनि जुन जुन ठाउँमा पहिरोहरू चलेको छ, बाटो ब्लक भएको छ, बाटोमै अब खोला नालाहरू बगिरहेको छ, त्योमा चाहिँ ठेकदारले पनि व्यवस्थित गर्न सकेको छैन। अब ठेकदारले व्यवस्थित गर्न नसक्दाखेरि त हाम्रो पालिकाहरूले पनि त ठेकदारलाई चाहिँ खबरदारी गर्नुपर्छ नि त, ल्याउन सक्नु पर्यो नि त, किन यो बाटो भएन भनेर अनुगमन गर्नु पर्यो नि त। त्यत्रो ठुलो बजेट हालेर यतिकै छोडिदिने त होइन नि त, अलिकति खबरदारी त हुनुपर्ने, त्यो किन हुन सकिरहेको छैन, त्यो पनि अलिकति प्रश्न गर्नु मन लागेको कुराहरू।
म शङ्कर पुन, यसै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 घोरेपानी।
पुनिल युवा क्लबको सदस्य हुनुहुन्छ, यहाँको टोल सुधार समितिको तपाईँ सदस्य हुनुहुन्छ।
हजुर,
ए हजुर, होटल व्यवसायी पनि।
होटल व्यवसाय म अहिले स्थानीय घोरेपानीको।
के छ हजुरको होटलको नाम?
मेरो green view lodge and restaurant छ।
Green view.
Lodge and restaurant. हजुर,
कति भयो यहाँ व्यवसाय गर्न थालेको?
मैले व्यवसाय गरेको यो चाहिँ मेरो बाबादेखिको हो। लगभग बाबाले सुरुवात गरेदेखि 35 वर्षको हाराहारी भयो बाबादेखि अहिलेसम्ममा। तर मैले चाहिँ बाबाले सुरुवातपछि चाहिँ 15-20 वर्ष भयो, त्यति नै भयो। सुरुदेखि नै 35 वर्ष चाहिँ पुरा भइसिद्धायो हाम्रो होटेल।
यो बाटोको विषयमा कुरा गरौँ न, तपाईँले यहाँको युवा पनि हुनुहुन्छ होइन, तपाईँ युवाहरूले कसरी बुझ्नु भएको छ यहाँको चाहिँ स्थानीय निकायले होइन, यहाँको पालिका अध्यक्षले, यहाँको वडा अध्यक्षले काम गरेन भन्ने खालको गुनासोहरू हामीले पाइरहेका छौँ होइन, त्यस्तो हो?
धन्यवाद प्रश्नको लागि। यो विषयमा चाहिँ हाम्रो यो राष्ट्रिय गौरवको लागि यो अन्नपूर्ण गाउँपालिका कास्की र अन्नपूर्ण गाउँपालिका म्याग्दीको सीमामा रहेको घोरेपानी यो चाहिँ एकदम अनि प्रदेश हेडक्वार्टरको एकदम नजिकको बाटो पनि हो र यो एकदम खोल्नका लागि अति नै आवश्यक छ र यसमा चाहिँ निकै नै ढिलो सुस्ती भएको देखिन्छ। हाम्रो गत वर्ष पनि हामीले 42 लाखको बजेटमा चाहिँ विनियोग भएपछि हामीले चाहिँ खोल्न सकिएन। विभिन्न कारणवश EIA प्रक्रियाहरू तथा वडा अध्यक्ष अनि हाम्रा अन्नपूर्ण गाउँपालिकाको चासो बढी नहुनु, ध्यान केन्द्रित नहुनुमा चाहिँ यो ठाउँको बजेट पनि फ्रिज भयो र हाल पनि हामी चाहिँ एकदम हामी घोरेपानीको बासी यो बाटो खोल्नुपर्छ भन्ने चाहिँ एकदम जोड छ। अनि यो बाटो नखोल्नुको कारण चाहिँ हाम्रा सरोकारवालाहरूको ध्यान आकर्षण नजानु,
घोप्टे खर्कमा जो पहिरो छ त्यसले गर्दा तपाईँको व्यवसायलाई पनि ह्याम्पर भयो होला।
योले प्रत्यक्ष असर चाहिँ घोरेपानीलाई नै गरेको देखिन्छ। गत वर्षको तुलना र अहिलेको तुलनामा यो बाटोले चाहिँ एकदमै नराम्रो किसिमको प्रभाव छाएको छ र यो बाटो पुल नहुँदा हाम्रो बस पनि सञ्चालन भइरहेको थियो। अहिले त्यो बाटोले गर्दाखेरि हाम्रो बस पनि ठप्प भयो अनि ढुवानीको गाडी मात्र बोलेरो फोर व्हिल मात्र आउँछ, त्यसलाई चाहिँ हाम्रा अतिथिहरूको लागि चाहिँ खासै सुइटेबल भएको देखिँदैन।
हजुर,
त्यो कारणले गर्दा प्रत्यक्ष असर चाहिँ हाम्रो यो घोप्टे खर्कको पहिरोले पनि गरेको छ र
सडकको अवस्था एकदमै घालरङ घुलरुङ पहिरो गए जस्तो, ढुङ्गा मुढा गुल्टाए जस्तो, त्यस्तो खालको सोलिङ पनि त्यस्तै टाइपको, अनि पिच भनेको छ ठाउँ ठाउँमा पिच छोडेको छ टुक्रा टुक्रा। तपाईँ यहाँको युवा क्लबको सदस्य, युवाहरूले त्यो देख्दैन? तपाईँहरूले खबरदारी गर्नु भएन? ठेकदारलाई के काम गरेको भनेर तपाईँहरूले प्रश्न गर्नु भएन?
हाम्रो चाहिँ पटक पटक चाहिँ भइराखेछ। अनि अहिले चाहिँ यो ठेक्का भएपछि हाम्रो ठेकदारको फोन पनि लाग्दैन, उठाउँदा नि उठाउँदैन हुन्न। हामीले चाहिँ पहल गरिदिनु पर्यो भनेर हामीले अन्नपूर्ण गाउँपालिका प्रमुखज्यूलाई पनि फोन गरिराखिन्छ, उहाँले पनि उठाउनुहुन्न भन्नुहुन्छ र हामीले चाहिँ ताकेता चाहिँ बारम्बार गरिराखेकै छौँ यो बाटोको लागि।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूलाई चाहिँ यो बाटोको लागि चाहिँ हामी यो बाटो घोरेपानीबाट चाहिँ यता मुक्तिनाथ जान पनि सजिलो बाटो हो यो बाटो खोलेपछि। अनि चाहिँ हाम्रो गण्डकी प्रदेशको हेडक्वार्टर नजिक पनि हो, पोखराको नजिक पनि हो र यो उत्तरी गोल अन्नपूर्ण गाउँपालिकाको उत्तरी गोलको पनि प्रमुख बाटो चाहिँ यो घोरेपानीदेखि यता पोखरा छिर्ने बाटो हो। योलाई चाहिँ एकदमै छिटो तत्कालै खोलिदिनका लागि हाम्रा म्याग्दीको प्रतिनिधिज्यूहरू र सरोकारज्यूहरूसँग मैले आग्रह गर्दछु एकदमै।
मेरो नाम चाहिँ तारा पुन, म चाहिँ होटल व्यवसायी, मेरो होटलको नाम चाहिँ स्नोल्यान्ड र अहिले चाहिँ हाल चाहिँ आमा समूहको अध्यक्ष हुँ।
त्यो पहिरो तपाईँले देख्नु भएको छ, तपाईँ यहाँको स्थानीय भएको हिसाबले तपाईँहरूले भोगिरहेको दुःखलाई आफ्नो हिसाबले व्यक्त गर्नुहोस्।
हजुर, सर्वप्रथम त हजुरहरूलाई नमस्कार छ, एकदमै स्वागत पनि आइदिनु भयो। यसरी हामीले चाहिँ मिडियामा चाहिँ यसरी बोलेको भनेको यहाँको वास्तविक यो समस्याहरू व्यक्त गरेको यो हाम्रो पहिलोचोटि नै होला है, आइदिनु भयो, धन्यवाद। अहिले चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो परिरहेको छ, किनकि अब गएको वैशाखमा चाहिँ त्यो बेलामा बाटोको अवस्थाहरू एकदमै राम्रो थियो र त्यो बेलामा चाहिँ पर्यटकहरू पनि एकदमै राम्रोसँग भित्रिनु भएको थियो, विशेष गरेर आन्तरिक पर्यटकहरू। र आन्तरिक पर्यटकहरू चाहिँ कस्तो हुनुहुन्छ भने हाम्रो चाहिँ म लगायत सबै नेपालीको बानी हेबिट चाहिँ कस्तो हुन्छ भने हिँड्नु चाहिँ बरु कम परोस्, त्यो ठाउँमा रमाइलो गर्नु पाऊँ, त्यहाँको के चिज छ त्यो ठाउँको जस्तै हिमालदेखि लिएर त्यहाँको कल्चरहरू हेर्नु पाऊँ भन्ने सबैको चाहना हुन्छ। हिँड्नु चाहिँ कम हिँडौँ भने मै पनि त्यस्तो हेबिटको छु होइन। त्यो किसिमले गर्दाखेरि पहिलाको वैशाखमा चाहिँ त्यो गुराँस फुलेको कारणले गर्दा पनि यहाँ एकदमै धेरै गुराँस फुल्छ, अनि त्यो कारणले गर्दा पनि र यातायातको सुविधाको कारणले गर्दा पनि पर्यटकहरू चाहिँ एकदमै धेरै आउनु भएको थियो। अहिले चाहिँ गएर यो लगभग 4 महिना भइसक्यो यो बाटो बिग्रेको, तपाईँहरूले नै आउने क्रममा देख्नुभयो होला, हल्ले खर्क र माथि जुन घोप्टेखर्कको त्यो साँगो राखेको बाटो हो, त्यो समस्याले गर्दाखेरि चाहिँ गाडीहरू पनि सानो गाडी त आउँछ तर पनि हल्ला चाहिँ के छ भने त्यो सानो गाडी पनि आउन सक्दैन है भन्ने किसिमको हल्लाले गर्दाखेरि यता आउने पर्यटकहरू पनि डाइभर्ट भएर अर्कोतिर जानुभएको छ, आन्तरिक पर्यटक। त्यो कारणले गर्दाखेरि पनि हाम्रो पर्यटकहरू घट्नु भएको छ होइन। हल्ले खर्कबाट माथि त बस त आउँदैन, नआएपछि त के गर्नु पर्यो, कि त अब महँगो भनौँ न जिपै रिजर्भ गर्नु पर्यो, कि त हिँडेरै आउनु पर्यो। गर्दाखेरि त्यो समस्याले गर्दाखेरि अलिकति समस्या परेको छ हामी व्यवसायलाई पनि र यहाँका हाम्रा सम्पूर्ण यो वासीहरूलाई, यो क्षेत्रको वासीहरूलाई पनि आवजावत गर्नको लागि सामान ल्याउनको लागि नि समस्या परिराखेको छ। र म चाहिँ के भन्न चाहन्छु भने हाम्रा माथिल्लो निकायका होइन, स्थानीय तहदेखि माथिल्लो निकायकालाई के भन्न चाहन्छु भने अन्नपूर्णको पुनिल भनेको एउटा मुटु हो चाहिँ भन्नुहुन्छ, त्यो मुटुलाई पनि त हेरचाह गर्नु पर्यो नि, त्यो मुटुलाई कसरी बचाउने, त्यसलाई सुरक्षित कसरी राख्ने भन्ने विषयमा त उहाँहरूको ध्यान चाहिँ जानु पर्यो भन्न चाहन्छु उहाँहरूलाई होइन। अब टेन्डर कति पुनिलको लागि पहिला चाहिँ हाम्रो सिस्टम के थियो भने यहाँ अर्कै सिस्टमले चलेको थियो पुनिलको विषयमा है। अहिले चाहिँ उहाँहरूले चाहिँ हामीले त्यो पुनिल भनेको सम्पूर्ण तपाईँको बाटोदेखि लिएर पुनिलदेखि लिएर पुनिलको टावरदेखि लिएर सम्पूर्ण चिज यहाँको स्थानीयवासीले नै बनाएको संरचना यही स्थानीयवासीले गरेको चिजलाई रेडी भइसकेको चिजलाई पालिकाले टेन्डरमा लगिदिनु भयो है। त्यो टेन्डरमा लगिदिनु भयो। टेन्डरमा लगिसकेपछि त टेन्डर गर्नको लागि त बढी बढाउमा जाने भयो नि, त्यो बढी बढाउ रकम हाल्नको लागि त पर्यटक आउनु पर्यो, व्यापार गर्नु पर्यो र पो पैसा उठ्छ र हामीले तिर्ने हुन्छ। अनि हामीले चाहिँ अर्को के गर्यौँ भने चाहिँ यो तलको बाटो अस्ति बिग्रिँदाखेरि अब हाम्रो त सिजन लाग्नु लाग्यो, सामानहरू ल्याउनु पर्छ, यहाँ सामान ल्याउनलाई एकदमै गाह्रो छ, अब पोखराबाट ल्याउनु पर्यो, बेनीबाट ल्याउनु पर्यो, यो बाटो ल्याउँदाखेरि खच्चरले बोक्दाखेरि धुवान एकदमै बढ्ता हुन्छ होइन, डबल नै हुन्छ। अनि यो बाटो ल्याउँदाखेरि त सम्भवै भएन। गर्दाखेरि लु त्यो बाटो बिग्रियो, हजुरहरूले र हजुरहरूको ध्यान जानु पर्यो भनेर हामीले विज्ञप्ति पत्र पनि बुझायौँ, पालिकामा वडामा पनि बुझायौँ।
पालिकामा
अनि हामीले के भन्यौँ भने ठिकै छ नि त, यो यस्तो भयो के भन्छ यो बाटो चाहिँ यस्तो बिग्रिराखेको छ, यो बनाउँदाखेरि हालसालले तपाईँले इमिडिएटली गर्न नसक्नु भए पनि हामीलाई अर्को अप्सनल बाटो भनेको माथि प्यारी भरेको बाटो छ, किनकि खिबाङबाट माथि घुमेर आएर आउने बाटो पनि छ, त्यो बाटो एकदमै राम्रो छ, तर त्यसको 3-4 ठाउँमा चाहिँ कस्तो छ भने अलिकति बनाउनु पर्ने, मर्मत गर्नुपर्ने छ र त्यो नबन्ने बेलासम्मको लागि त्यो माथिको बाटोलाई चाहिँ मर्मत गरेर सुचारू गर्ने किसिमले गरिदिनुहोस् न भनेर विज्ञप्ति पत्र पनि पठायौँ।
के भन्नुभयो भरत पुनले तपाईँहरूलाई?
कतै केही सुनसान भएन। नभएपछि हामीले के गर्यौँ, यसरी बसेर त भएन, अब उहाँहरूको ध्यान नगए पनि हाम्रो त अब जानु पर्यो नि भनेर हामीले चाहिँ सम्पूर्ण प्रत्येक होटलले पैसा उठाएर अलिकति यसो काम चलाउको जस्तो गरियो, तर जुन भन्ने मेन तलबाट स्टार्टिङ आउने बाटोमा चाहिँ गर्न सकिएन। गर्दा यो कुराहरू पनि हामीले पुऱ्याइएको छ। र अर्को विषय चाहिँ आगामी गएको वर्षमा पनि फ्रिज भएको हो, यहाँ यो घोरेपानीबाट चाहिँ तल कास्की जोड्ने सडकको आगामी वर्षमा पनि फ्रिज भयो।
र अहिले पनि फ्रिज होला पर्यो, तर फ्रिज भयो है।
भन्नाले बजेट पर्यो, पालिकाले काम गर्न सकेन।
त्यो चाहिँ पालिकाले गर्न सक्नु भएन कि उहाँको पहुँच पुगेन कि होइन, उहाँले अब माथिल्लो निकायले उहाँहरूलाई चाहिँ दबाब दिनु भएन कि।
कति लाखको बजेट फ्रिज भएछ?
त्यो लगभग 40-45 लाख, 40-45 समथिङको हो क्या है।
हजुर,
र गर्दाखेरि अहिलेको बजेट पनि त्यस्तै गरेर फ्रिज नभओस् होइन, किनकि यो भनेको आए बजेटै नपर्नु भन्ने कुरा छुट्टै हो, तर आइसकेको बजेटलाई फ्रिज भएर पठाउनु भन्ने त अलिकति हाम्रो स्थानीय तहको उहाँहरूलाई पनि अलिकति लाजमर्दो कुरा हो। उहाँहरूको नि ध्यान जाओस्, कता के गरेर हुन्छ त, हामीले कुन निकायमा गएर हामीले होइन गुहार गर्नु पर्यो, कसरी के गर्ने, पहिलाको जस्तो अवस्था नआओस् भनेर उहाँहरूको पनि ध्यान जाओस् र माथिल्लो निकायहरूको पनि ध्यान जाओस्। अब यो बाटोले त एकदमै लाजै मर्दो भइसक्यो कि।
भरत पुनले यो बाटो खोल्छु भन्नुभएको रहेछ नि।
अब उहाँको त कुरा त अब चुनाव अगाडि पनि म तपाईँहरूको समस्या के छ त्यो समस्याको समाधान गरिदिन्छु भनेर चुनाव अगाडि पनि भन्नुभएको थियो, चुनाव पछि पनि भन्नुभएको थियो है। अहिले चाहिँ के भयो, उहाँहरूको अब माथिल्लो निकायसँगको कनेक्सन राम्रो नभएको हो कि होइन, अब उहाँको उहाँसम्म जाने पहुँच नपुगेको हो कि, र आइसकेर पनि उहाँले चाहिँ काम गर्नेमा ढिला ढिला गरिदिनु भएको हो कि। आउने क्रममा पनि तपाईँले बाटोहरू देख्नुभयो भने कस्तो छ है, एकदमै गाह्रो छ के बाटोहरू।
टर्निङमा त कुरा छँदैछ।
तपाईँको पानी पर्यो भने अब केही समयपछि त हिउँ पर्छ, हिउँ पर्यो भने त यो तलको बाटो माथि आउनै सक्दैन, चिप्लो भएर। त्यस्तो ठाउँहरूमा कहाँ कहाँ समस्या, किनकि उहाँहरू त यो बाटो त आइराख्नुहुन्छ, अवलोकन गरिराख्नु भएको छ भनेपछि कहाँनिर के समस्या छ भने त सम्पूर्ण जानकारी त उहाँहरूलाई थाहा छ नि। अब तपाईँको माथिल्लो निकायकाहरू पनि आउनु भएको छ यहाँ घोरेपानी, किनकि यो दृश्य अवलोकन गर्न त आउनुहुन्छ, एक दिन आउनुहुन्छ, हेर्नुहुन्छ, ओहो यस्तो रहेछ भन्नुहुन्छ, घर जानुहुन्छ नि, अनि त्यहाँपछि निदाउनुहुन्छ। त्यो चाहिँ गरिदिनु भएन। के छ त यहाँको समस्या होइन, त्यो समस्या पनि त विचार गरिदिनु पर्यो नि त उहाँहरूले।
अब घोप्टेखर्कको कुरा मात्रै छैन, यहाँ धेरै ठाउँमा ठाउँ ठाउँमा यस्ता अल्पत्र र विरक्त लाग्दा अत्यन्तै अप्ठ्यारा यस्ता किसिमका सडकहरू जहाँ तहीँ छ। ठेकदारले जुन किसिमले पिच गर्नुपर्ने त्यही हिसाबले घारदेखि माथि घोडेपानीसम्मको जुन पिच गर्नुपर्ने हो अल्पत्र छ। बिचबिचमा चाहिँ सडक चाहिँ कोही ठाउँ साँघुरो छ, कोही ठाउँ चाहिँ अब माल मटेरियल्स ठिकसँग नहालेको देखिन्छ, कोही ठाउँ नाली पुरिएको छ, कुनै ठाउँमा चाहिँ नाली नै छैन, कुनै ठाउँमा पहिरो गएको छ त्यसको व्यवस्थापन छैन, कुनै ठाउँमा ढलान गर्नुपर्ने ठाउँमा ढलान गरेकै छैन, टर्निङमा चाहिँ ढलान गरिदिएकै छैन, टर्निङमा चाहिँ गाडी घुम्न नसकेर विभिन्न घटनाहरू दुर्घटनाहरू चाहिँ हुन सक्ने सम्भावना धेरै छ।
बाटोको विषयमा त यस्तो हो, अब यो बाटो चाहिँ पहिला सिख गाविस र घारा गाविसको 12-12 लाख रुपियाँ गरेर 25 लाखमा बनाइयो ट्र्याक खोल्ने काम, अनि 24 लाखमा भयो।
हजुर
अनि त्यसपछि गएर तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईसँग हाम्रो यहाँ माओवादीको एकजना नेता फौदाबहादुर स्वर्गीय भइसक्नुभयो, उहाँले गएर चाहिँ 25 लाख गरेर ट्र्याक खोल्ने काम चाहिँ भयो।
हजुर।
अनि त्यसपछि गएर एक्चुअल थाहा त भएन, जस रनिङमा 33 करोडको हाराहारीमा काम चाहिँ भएको हो होइन।
हजुर
अनि अन्यत्र नि बाटो राम्रो छ, तर विशेष गरेर यही यो र त्यहाँबाट माथि हल्लेखर्क यी दुई ठाउँमा चाहिँ हामीलाई एकदमै समस्या चाहिँ भयो।
हजुर हजुर। त्यो घोप्टेखर्क भन्नेमा के?
त्यहाँ चाहिँ काठको पुल हालेको छ अरे भन्ने कुरा चाहिँ सुने मैले,
हजुर हजुर, हामी गएर हेरेर आएको।
गाडी आयो, त्यो चाहिँ छ। अब यसलाई चाहिँ मैले हिजो एउटा कुरा गरेको छु।
सडकको कारणले गर्दा यहाँका स्थानीयहरू, वरपरका बासिन्दाहरूलाई समस्या भइरहेको छ, यो कुरा आइसकेको छ र यहाँका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि असहज भएको छ। व्यापार र व्यवसायमा पनि अलिकति ठक्कर मिलेको छ। मान्छेहरू त्यही हिसाबले आउन सकिरहेका छैनन्। यहाँका स्थानीय एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेछौँ। बुवा नमस्कार, आफ्नो परिचय दिनुहोस्।
नमस्कार। सर्वप्रथम मेरो नाम चन्द्रबहादुर पुन, घोरेपानी टोल सुधार समितिको अध्यक्ष।
हजुर
घोरेपानीवासी र प्लस हाम्रो म्याग्दी अन्नपूर्ण गाउँपालिका उत्तरी भेगका जनताको महत्त्वपूर्ण बाटोको विषयमा स्थलगत रिपोर्टिङ गर्न आउनुभएकोमा तपाईँहरूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ।
हजुर,
र मैले भन्नुपर्दाखेरि यो बाटोको विषयमा त हामीले भन्नुपर्दाखेरि भन्दै गर्दाखेरि पालिकामा हामीले रिपोर्ट गर्दै गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि यो ठेकदारले हामीलाई हस्तान्तरण गराएको छैन, हस्तान्तरण नगर्दासम्म हामीले चाहिँ त्यसमा हात हाल्नु मिल्दैन भन्ने किसिमको कुराहरू आएको र हिजो नै तपाईँहरूसित बुझ्दाखेरि चाहिँ नि यो हस्तान्तरण नगर्दासम्म चाहिँ नि एक वर्षसम्म चाहिँ नि त्यो स्वयं ठेकदारले चाहिँ नि त्यो बाटो मर्मत गर्नुपर्ने कर्तव्य हो भन्ने चाहिँ नि त्यो कुरा बुझ्दै गर्दाखेरि चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि अन्नपूर्ण गाउँपालिकाको सम्पूर्ण प्रतिनिधिहरूले चाहिँ नि कुन ठेकदार हो त्यसलाई चाहिँ यत्रो 2-3 महिनासम्म चाहिँ के त्यो कुरा त्यो फोनमा मात्रै भनिराख्ने हो कि उसलाई चाहिँ पुलिस लगाएर हुन्छ कि के सरकारमा चाहिँ उस गरेर हुन्छ कि, त्यसो गरी उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ यो बाटो चाहिँ तत्कालै मर्मत हुनु पर्यो।
हजुर
र होइन भनेपछि चाहिँ के त्यो बाटो चाहिँ त्यहाँको त्यो काठ उहाँहरूले भने तपाईँले देखेर आइसक्नुभयो, काठको टेका लगाएर बनाएको काठमा भोलि गएर चाहिँ त्यहाँ घटना भयो भनेपछि त्यसको जिम्मेवारी कसले लिने?
हजुर हजुर।
अनि त्यहाँ चाहिँ घटना भइसकेर बनाउने हो कि त्यो आएर हेरेर स्थल गरेर चाहिँ कहाँ जानुपर्ने, केन्द्रमा जानुपर्ने कि प्रदेशमा जानुपर्ने कि कहाँ गएर उहाँहरूले चाहिँ तत्कालै भन्दा तत्कालै चाहिँ त्यो अगाडि बढाइदिनु हुन्छ कि भन्ने हाम्रो ठुलो आशा छ। यो त माथिल्लो अर्को वैकल्पिक बाटोलाई पनि केही गर्नु सकिन्छ कि भन्ने हामीले चाहिँ आफ्नो स्थानीयबाट 2-4 लाख 2-4 हजार पैसा उठाएर त्यसलाई पनि अलिकति मर्मत गरियो, तर त्यसलाई चाहिँ हामीले कम्प्लिट गर्नु सकिएको छैन। खिवाङबाट आउने बाटोहरूलाई पनि गर्दै गर्दा यो बाटोलाई चाहिँ सरकारले, स्थानीय सरकारले मेन हाम्रो चाहिँ माग भनेको स्थानीय सरकारले चाहिँ कहाँ पहल गर्नुपर्ने, कहाँ गएर चाहिँ कुरा राखिदिनु पर्ने, के गर्नुपर्ने, यो चाहिँ सुतेर बसेर होइन।
तपाईँले यहाँको भरत पुन, तपाईँको पालिका अध्यक्ष, तपाईँले भोट दिएर जिताउनु भयो, तपाईँहरू हिँड्ने बाटो अहिले चाहिँ त्यो अवस्थामा छ, के भन्न चाहनुहुन्छ भरत पुनलाई?
भरत पुन म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँले दिएको जब उहाँले चाहिँ विजय भएर आउनुभयो, हामीले उहाँले भोट नदिएको दियौँ। उहाँ विजय भएर आइसकेपछि चाहिँ नि तपाईँहरूको घोरेपानी चाहिँ हाम्रो चाहिँ म्याग्दी जिल्लाको मुटु हो, यसलाई चाहिँ मैले चाहिँ हर उसबाट चाहिँ तपाईँहरूलाई म चाहिँ सहयोग गर्नेछु भनेर उहाँले आश्वासन दिनुभयो। प्लस उहाँले यही बाटो चाहिँ हामीले यता काँस्की जोड्ने बाटो एउटा वैकल्पिक हाइवे हो हाम्रो चाहिँ मुक्ति मार्ग भन्ने, यो बाटो चाहिँ अब यहाँ तलबाट भालेबरालसम्म आएको छ, यताबाट म्याग्दीबाट चाहिँ यहाँ हाम्रो घोरेपानीसम्म आएको छ। यो बिचमा अलिकति गेप बाटोलाई चाहिँ नि तपाईँले आज निकास निकाल्नु, भोलिबाट म खनिदिन्छु भन्ने उहाँले आश्वासन दिनु। त्यो आश्वासन कहाँ के भयो? म के यही मिडिया मार्फत के भन्न चाहन्छु भने प्रदेश सरकार, सङ्घ सबै र स्थानीय सरकार सबैलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बजेट छुट्याएर मात्रै उ गर्ने, अनि त्यसको चाहिँ कार्यान्वयन के गर्नुपर्ने, कसरी चाहिँ त्यो बजेटलाई चाहिँ हामीले चाहिँ लगानी गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ त्यो छुट्टिएको बजेट के विषयमा छुट्टिएको विषयलाई कसरी पुरा गर्ने भन्ने कुरामा चाहिँ हामीलाई के स्थानीय जनतालाई ल यो प्रक्रियामा त यो प्रक्रिया गरेर भन्नु पर्यो कि होइन भने उनीहरूले प्रक्रिया पुरा गराएर गरिदिनु पर्यो, होइन भने कि स्थानीय ल तिमीहरू समिति गठन गर, तिमीहरूले खन भनेर चाहिँ यो हाम्रो चाहिँ यताको बाटो पनि जोड्दैन एकदम ठुलो हाम्रो आशा। त्यसो भन्दाखेरि यस्तो घटना यहाँ भइदियो भनेपछि यताबाट आउन सक्छन् पर्यटकहरू, अनि यता घटना भयो भने यता आउन सक्छन्। त्यसै गरेर हाम्रो यो मेन बाटो यसलाई पनि चाहिँ उहाँहरूले चाहिँ एकदमै फोकस गरिदिनु हुनेछ भन्ने म चाहिँ माग राख्दछु।
म मिना शर्मा सुवेदी, घर बेनी नगरपालिका 9, म्याग्दी नेप्टी चौर। खै अब हाम्रो त के भन्नु, हामी पहिलोचोटि आएको यो भत्केपछि तलबाट त। खै अब हामी के भन्नु, यहाँको मान्छेले यस्तो चासो दिनुपर्ने। अब बनाउनु जस्तो स्थिति पनि छैन, तलैबाट ल्याउनु पर्छ, धेरै लगानी चाहिन्छ, त्यही भएर होला बनाउँदै गर्ला नि बनाउनु त।
मेरो नाम सुनिता गाफ्ले, मेरो घर गुल्मी, म यस शिखा माध्यमिक विद्यालयको शिक्षक।
शिक्षिका हुनुहुन्छ।
हजुर,
कति भयो यहाँ आउनु भएको?
म आएको 1 वर्ष हुन लाग्यो।
एक वर्ष भयो। माथि घोरेपानी जानु भएको छ?
हजुर, गएकी छु।
कस्तो लागिरहेछ तपाईँलाई म्याग्दी घोरेपानी यो ठाउँ?
एकदमै राम्रो लाग्छ। विभिन्न देशबाट परदेशबाट पर्यटकहरू आउनुहुन्छ अनि एकदमै राम्रो लाग्छ यो ठाउँ त। तर यसो पर्यटकीय स्थलमा जाने ठाउँ यो बाटोको स्थिति चाहिँ त्यति राम्रो छैन। यहाँको जनप्रतिनिधिहरूले ध्यान दिनुपर्ने हो जस्तो लाग्छ। एकदमै खतरनाक जस्तो देखिन्छ देख्दा पनि। अनि तर आउन चाहिँ आइराख्नु भएको छ पर्यटकहरू जोखिम मोलेर पनि।
अब यसरी यस्ता किसिमका गुनासाहरू हुँदै गर्दा पनि, आउँदै गर्दा पनि, आन्तरिक तथा बाह्य पर्यटकहरूले यो किसिमको सास्ती भोग्दै गर्दा पनि र स्थानीयहरूले यो किसिमको चाहिँ गुनासाहरू राख्दै गर्दा पनि सम्बन्धित पालिका अध्यक्षले त्यो सडकलाई सही तरिकाले बनाउन सकेनन् भने अब त्योभन्दा लाज मर्दो के नै हुन्छ र? पालिका र सम्बन्धित वडा लगायतका सरकारवाला पक्षहरूसँग कुराकानी गरेर अर्को भिडियोमा त्यो सामग्री यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, thank you.